सेवारो नमस्कार। आज चाहिँ यही मात्रै अपडेट, यही अपडेटबाट चाहिँ आज हाम्रो अभियानको काम सुरु गरौँ भन्ने उद्देश्य लिएर मान्छेको आफ्नो आफ्नो सोच हुन्छ हैन। त्यो पर्खिँदा पर्खिँदै 3:30 भइसकेछ। अब त्यही कुरा हामीले नभनी हुँदैन। मेयर हर्क साम्पाङको सपना अनि परिकल्पना धरान 20 स्थित चिन्डे डाँडामा चाहिँ सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हुँदैछ। त्यसैको सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ पहिलो सफल भइसकेको छ र दोस्रो श्रृङ्खला आउन लागिरहेको छ। यहाँ हाम्रो एकजना स्पोन्सरले भन्नुभएको थियो, पहिलो श्रृङ्खलामै मलाई सहयोग गर्ने मन थियो, तर मैले चाहिँ सम्पर्क गर्नलाई चाहिँ सहज वातावरण पाइनँ भनेर भन्नुभएको थियो। उहाँ चाहिँ एकदमै पश्चिम, सुदूर पश्चिम चाहिँ नभनौँ होइन, पश्चिममा हुनुहुन्छ, तर आउनु न, अहिले चाहिँ विदेशतिर हुनुहुन्छ उहाँ। अनि हामीलाई चाहिँ कार्यक्रममा स्पोन्सरहरू एकदमै धेरै चाहिएको छ अहिले होइन, किनभने हाम्रा ब्यान्डहरू आउँदै हुनुहुन्छ। एउटा ब्यान्ड जस्तो सबिन राई र फारो ब्यान्डका मात्रै 8जना मेम्बरहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ up and down plane ticket चाहिन्छ होइन। यसै गरी पूर्ण एन दाजुभाइहरूको पनि आधी मेम्बर चाहिँ काठमाडौँबाट चाहिँ हामीले हायर गर्नुपर्ने हुन्छ होइन। त्यो जनशक्तिहरू ब्यान्ड मेम्बर्सहरूलाई पनि ल्याउनु पर्ने हुन्छ, उहाँहरूलाई पनि up and down plane ticket चाहिएको छ। र यसै गरी हामीले केही मिडियाकर्मी पनि काठमाडौँतिरबाट पनि निमन्त्रणा गरेका छौँ, उहाँहरूलाई पनि हामीले त्यो के अरे प्लेन फेयर गरिदिनुपर्छ। र अन्य थुप्रै हाम्रा व्यक्तिहरू गेस्टहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले बोलाउनु छ। त्यसैले हामीलाई धेरै स्पोन्सर चाहिएको छ। र हामीलाई विशेष गरी स्पोन्सर अहिले चाहिएको भनेको चाहिँ अब प्रतिमा निर्माण बनाउन त छँदैछ, तर कार्यक्रमलाई सफल बनाउनको लागि स्टेज, साउन्ड, लाइट, डेकोरेसनमा चाहिँ एकदमै धेरै खर्च हुँदैछ। सुन्दर साउन्डले कति पर्सेन्ट, 50%, 50% स्पोन्सर नै गर्नुभयो भने पनि मानौ 15 लाखको स्टेज डेकोरेसनमा 50% चाहिँ सुन्दर साउन्डले स्पोन्सर गर्नुभयो भने पनि त्यसको 50% चाहिँ हामीले पेमेन्ट गर्नुपर्छ नाखैको चालले, होइन भने फेरि उहाँहरूले सघाउनुहुन्न अर्को पल्टदेखि होइन। सहयोग पनि कति भन्ने हुन्छ, उहाँहरूले चाहिँ च्यारिटी कन्सर्ट फर कोकादेखि लिएर चाहिँ सुम्निमा पारुहाङ पहिलोदेखि लिएर चाहिँ उहाँहरूले चाहिँ पुरा सुन्दर साउन्डले चाहिँ के अरे स्पोन्सर गरिराख्नु भएको छ। त्यसैले हामीले उहाँहरूलाई 50% चाहिँ पेमेन्ट गर्नै पर्ने हुन्छ, 50% उहाँहरूले स्पोन्सर गर्नुहुन्छ। त्यसो भनिराख्दाखेरि मैले सुन्दर साउन्डलाई नै मात्रै सम्झिरहेको छु अहिले। त्यो लाइट होइन, त्यो डेकोरेसन, ती सबै कुराहरू चाहिँ त्यो एउटा हुन्छ नि त्यो इमेजिन हो, त्यस्तो भइरहेछ। सुन्दर दाई यहीँबाट सेवारो गरेँ र हाम्रो टिमबाट, अनि सुमिपलाई पनि, अनि चाहिएको बेला मात्रै नमस्कार गर्ने नभन्नु होला दाई, सधैँ सम्मान छ। अस्ति मेयर साहबले भन्नुभएको छ मान्छे मात्रै सुन्दर हुन्छ भन्थे, तर होइन रहेछ, साउन्ड पनि सुन्दर हुँदो रहेछ। जुन चाहिँ सुन्दर साउन्ड होइन यति सुन्दर छ भनेर चाहिँ यति धेरै तारिफ गर्नुभएको छ होइन सुन्दर साउन्डको बारेमा। हजुरहरूले पनि धरान बनाउने अभियानमा एकदमै सक्रिय भूमिका निर्वाह गरिराख्नु भएको छ। यी सबै कुराहरू जुटाउनको लागि मलाई चाहिँ निन्द्रा लाग्नु लाग्नु छोडिसकेछ अब चाहिँ होइन, किनभने कार्यक्रम पनि नजिक नजिक आइसकेको छ। अब म्यानेजरले भनेको चाहिँ अन्य कुराहरू छ, धेरै कुराहरू छ। हामी भाइ पनि त्यतिकै व्यस्त हुनुहुन्छ, म कार्यक्रमको कोअर्डिनेटर मिना सिंगक भइहालेँ। एकदमै धेरै कुराहरू हामीले संयोजन गर्नु छ। अब आयोजक संस्था रहेको छ सिल्भर इन्टरटेनमेन्ट, व्यवस्थापक यहाँ सौरभ श्रेष्ठ यहीँ हुनुहुन्छ होइन। भाइलाई पनि तनावै भइरहेछ, स्पोन्सर आएन भने केले यत्रो धेरै केले चाहिँ धान्ने हो भन्ने। यसै गरी टिममा यता सौगात रिजाल हुनुहुन्छ र उता राजकुमार श्रेष्ठ पनि हुनुहुन्छ। नमस्कार चाहिँ गरिदिनु होला हाम्रा अडियन्सहरूलाई। अनि हाम्रो टिम मेम्बर यता मायाबी मगर हुनुहुन्छ र उता पवित्रा राई हुनुहुन्छ, मुसु मुसु हाँस्दै, उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ। आज चाहिँ म यहाँ एउटा पत्र पनि पठाउनु भएको छ हाम्रो सहयोगीदाता स्पोन्सरले। मेयर हर्क साम्पाङको चाहिँ उहाँ एकदमै ठुलो समर्थक हुनुहुन्छ। उहाँले एउटा चाहिँ मेयर हर्क साम्पाङलाई एउटा चिठी पढिदिनुहोस् है भन्नुभएको छ। यो चिठीलाई हामीले बिगार्नु हुँदैन, किनभने चिठी बिगारियो भने उहाँको भावना पनि बिग्रिन्छ होइन। जस्तो लेखेर मलाई पठाउनु भएको छ त्यही चिठी चाहिँ म यहाँ पढेर सुनाउँछु मिडिया मार्फत। धरानका मेयर हर्क साम्पाङलाई म्याग्दीका बुढा भीम भनेको चाहिँ मगर हुनुहुन्छ उहाँ, बुढा भीमले चाहिँ सुम्निमा पारुहाङ साँझ 2 का लागि स्पोन्सरसँगै पत्र पठाउनु भएको छ होइन। उहाँले लेख्नु भएको छ, मेरो घर म्याग्दी जिल्ला।
मालिका गाउँपालिका वार्ड नम्बर 5 मगरदाङ गाउँ हो। बाबा चक्रे बुढा मगर, आमा बाक्सरा बुढा मगर हो। कान्छो छोरो म भीमबहादुर बुढा मगर हो। मेरो बाबा आमा बुढाबुढी हुनुहुन्छ, गाउँमै गोठ गोठालो गर्नुहुन्छ अरे। उहाँहरूको सुस्वास्थ्यको कामना गर्दै हाम्रो पुर्खा परम माता पिता सुम्निमा पारुहाङले मेरो बाबा आमाको अझै लामो आयुसम्म बाँच्न शक्ति प्रदान गरून् भन्दै सानो भेटी मिना सिंगक बहिनी मार्फत सुम्निमा पारुहाङको अर्को रूप मेयर हर्क साम्पाङलाई टक्राउन चाहन्छु अरे। उहाँहरूले चाहिँ भगवानै सम्झिनुहुन्छ क्या मेयर हर्क साम्पाङलाई चाहिँ। म भारतीय सेना 3/8 गोर्खा रेजिमेन्टमा 17 वर्ष कार्यकाल पुरा गरी सेवानिवृत्त भई हाल दक्षिण कोरियामा कार्यरत छु। मेरो भारतीय सेनाको नम्बर 5754859 हो। सरी, मेरो अन्तिम दुईवटा नम्बर 59 भएकोले 59,000 पठाएको छु। त्यसमध्ये 54859 सुम्निमा पारुहाङ साँझ 2को भन्नाले चाहिँ 54,859 चाहिँ सुम्निमा पारुहाङ साँझको लागि र बाँकी रहेको चाहिँ मिना सिंगक बहिनीले मिठो बाक्लो छ्याङ अब चिठी पढेको है मैले चाहिँ मिठो बाक्लो छ्याङसँग खाजा खानु होला भन्न चाहन्छु। यहाँ चाहिँ सबै मिना सिंह प्रतिनिधि पात्र हो, इन्टायर टिम छौँ हामी। भरे हामी यो सकेर जाँड खान्छौँ होइन। बाक्लो म आलुको अचार पिरो आलुको अचार बनाइरहेको छु, तपाईँहरू अर्को रिपोर्टिङ गरेर आउनुहोस् होइन।
वाह, बाक्लो है दिदी, बाक्लो।
अनि मेयर साहबलाई सुम्निमा पारुहाङले सधैँ रक्षा गरून्, सधैँ स्वस्थ राखुन्, काम गर्ने भरिपूर्ण शक्ति दिउन्, मेरो प्रार्थना सहित आशीर्वाद दिन चाहे। अनि दत्त लिम्बू सर, समीर भाइ, मिना बहिनी, सम्पूर्ण टिमलाई मेरो शिर निउराही नमन गर्न चाहन्छु। साथै चेतनाले भरिपूर्ण धराने जनतालाई मेरो सलाम स्वीकार्नुहोला। अन्तिममा जय हर्क साम्पाङ भनेर भन्नुभएको छ। हजुरहरूले एकपल्ट जय हर्क साम्पाङ भनिदिनु न। अब यो उहाँको आर्मी नम्बर म एकपल्ट दोहोऱ्याउन चाहन्छु। उहाँ चाहिँ एकदम पश्चिमबाट चाहिँ पूर्वको धरानको विकास र सुशासनको लागि उहाँले सघाउनलाई सहभागी हुँदै हुनुहुन्छ होइन। पैसा ठुलो कुरो भएन, तर उहाँको भावनालाई हामीले कदर गर्नुपर्छ। 57 54 85 9 उहाँको चाहिँ आर्मी नम्बर रहेछ र लास्टमा 59 भएकोले गर्दाखेरि 59,000 चाहिँ पठाउनु भएको छ होइन। त्यसमा 54,859 रुपियाँ चाहिँ हाम्रो यहाँ बहिनीले बोक्नु भएको छ। मैले अघि अगाडि भूमिका धेरै बाने, हामीलाई धेरै कुरामा चाहिएको छ, खर्च धेरै छ, स्टेज डेकोरेसन गर्नु पर्यो, साउन्ड लाइट एकदमै त्यत्र त्यत्र हाम्रा चाहिँ कलाकारहरू राष्ट्रिय लेभलका कलाकारहरू धरानलाई सघाउन आउँदै हुनुहुन्छ निःशुल्क होइन। उहाँहरूको लागि त हामीले कमसेकम त्यति चाहिँ राम्रो गर्नुपर्छ भन्ने हिसाबले पनि हामी एकदम तन मन धन सबै हिसाबले लागिरहेका छौँ र पनि अलिकति स्ट्यान्डर्ड गर्नै पर्छ। त्यसैले त्यहीँ 15 लाख लगभग लाग्दैछ अनि धेरै खर्च छ क्या। त्यसैले अब यहाँ यो 54,859 चाहिँ कार्यक्रमका म्यानेजर सौरभ श्रेष्ठलाई चाहिँ बहिनीले हस्तान्तरण गरिदिनुहोस् त। ल, ताली पनि हामी आफै दिउँ। अनि अझै पनि अब यहाँ आज बोल्ने कोही पनि हुनुहुन्न, म मात्रै छु होइन। कहिलेकाहीँ धेरैजना बोल्ने हुन्छ, कहिले कम हुन्छ। तपाईँहरूलाई पनि सञ्चारकर्मीहरूलाई पनि अर्को रिपोर्टिङतिर जानु हतार पनि भइरहेको छ। मेयर साहबमाथि ढुङ्गा बोकिराख्नु भएको छ, कति आँखा यता हेर्दै हुनुहुन्छ होला, कोही आउनु भएन कोही आउनु भएन भनेर होइन। त्यसैले त्यहाँ पनि तपाईँहरू जानु होला। तपाईँहरू आउनु हुँदाखेरि चाहिँ म आलुको अचार अनि जाँड छानेर राखिदिउँला हाँस्नु न भनेर सबै उहाँको बुवा आमा अनि उहाँ बुढा भीम लगायत सम्पूर्ण उहाँको परिवारप्रति हामी कार्यक्रम मेयर हर्क साम्पाङ र हाम्रो इन्टायर टिम तपाईँहरूप्रति चाहिँ हामी आभार व्यक्त गर्दछौँ। सधैँ तपाईँहरू यसरी हामीसँग जोडिरहनुहोला र तपाईँहरूलाई सुम्निमा पारुहाङले सधैँ रक्षा गर्नेछन्। र अरू कोही दाताहरू, मैले आवश्यकताको कुराहरू पनि भने, एउटा कार्यक्रमलाई चाहिँ पूर्ण बनाउनको लागि धेरै कुराहरू चाहिन्छ। ती भनिएका कुराहरूमा कोही इच्छुक हुनुहुन्छ भने होइन, यो कुराबाट म पनि सहभागिता जनाउँछु मेयर हर्क साम्पाङको अभियानमा भन्ने चाहना छ भने तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ।
म मिना सिंगक भइहालेँ, सिल्भर इन्टरटेनमेन्ट र सौरभ श्रेष्ठ हुनुहुन्छ। कार्यक्रमको लागि चाहिँ हामी दुईजना भइ इनफ हुन्छ र अरू पनि सजिलो हुन्छ तपाईँलाई, जहाँबाट उहाँहरूले हामीलाई जोडिहाल्नुहुन्छ। हामी सबैजना मिलेर धरानको विकासमा लागि परौँ, मेयर हर्क साम्पाङको सपनालाई साकार बनाऊँ र हाम्रो सपना पनि सँगसँगै साकार बनाऊँ होइन। र 15 गते असोज 15 गतेका लागि चाहिँ सबैजनालाई चुलो निम्ते भन्ने चलन छ, सबैजनालाई चुलो निम्ते दिँदै यहाँबाट चाहिँ हामी बिदा हुन्छौँ। सेवा। अब के अब हामीलाई सबैभन्दा बढी आवश्यकता भनेको चाहिँ स्टेज लाइट डेकोरेसन साउन्ड होइन भनिहाल्यौँ।
भएको के छ? एकदमै समस्या के केमा परिरहेछ तपाईँहरूलाई?
यसमा चाहिँ 15 लाख बराबरको चाहिँ अब अहिले डेकोरेसन गर्नुपर्ने, साउन्ड लाइट होइन।
हो
अब यो सबै कार्यक्रमलाई सबैभन्दा सुन्दर देखाउने चिज त यिनै हुन् होइन।
हो हो,
यसमा 15 लाख गर्दाखेरि पनि 50% जति सुन्दर साउन्डले चाहिँ स्पोन्सर गर्नुहुन्छ धरानको विकासको लागि, तर 50% त चाहिने कन्फर्मै उहाँ त्यो कुरामा चाहिँ ब्याक सर्नुहुन्न होइन।
त्यो कन्फर्मै भइसक्यो हो?
अनि एउटा कुरा मैले सधैँ अहिले चाहिँ मलाई भन्न मन लागेको भने राई लिम्बूको सुमीमा पारुहाङ, राई लिम्बूको अरूले चाहिँ सहयोग गरेनन्, असहयोग भयो भनेर भन्नुहुन्छ, तर होइन। सोमकुमार श्रेष्ठले अस्तिको दिन मात्रै रामप्रसाद राई मार्फत चाहिँ युएसएबाट चितवनका सोमकुमार श्रेष्ठले चाहिँ युएसएबाट 90,000 बराबरको चाहिँ टिकट स्पोन्सर गरेर बाँडिदिनु भएको छ। त्योभन्दा अगाडि 75,000 दिनुभएको छ होइन सोमकुमार श्रेष्ठले। अनि यत्रो कार्यक्रम, यत्रो इभेन्टलाई चाहिँ ह्यान्डल गर्ने, लिड गर्ने सौरभ श्रेष्ठ पनि यहीँ हुनुहुन्छ होइन। अनि यसै गरी सुन्दर साउन्डले चाहिँ त्यत्रो चाहिँ 7-8 लाख बराबरको चाहिँ स्पोन्सर गर्नु भनेको त राई लिम्बू बाहेक सहयोग छैन चाहिँ नभनिदिनु होला कृपया होइन।
यहीँ राजकुमार श्रेष्ठै हुनुहुन्छ, यता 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 मायाबी मगर हुनुहुन्छ होइन?
ए राजकुमार श्रेष्ठ हुनुहुन्छ, मायाबी मगर हुनुहुन्छ।
हजुर,
त्यसैले अब हामीलाई चाहिने भनेको चाहिँ त्यो हो। र अब प्लेन टिकटहरू पनि केही चाहिँ स्पोन्सरहरू आइसकेको छ, केही बाँकी छ होइन। केही चाहिँ हामीले चाहिँ मिडियाकर्मी पनि काठमाडौँबाट ल्याउनु पर्ने हुन्छ यत्रो कार्यक्रम गर्दाखेरि। मेयर हर्क साम्पाङ जस्तो संसारभरि चिनिनु भएको मेयरको कार्यक्रम होइन, पक्कै पनि स्ट्यान्डर्ड हुन्छ र गर्नु पनि पर्छ। धरानमा चाहिँ हामीले सङ्गीतको सहर बनाउने मन छ, गीतको सहर बनाउने मन छ। यत्र यत्र इभेन्टहरू सायदै भएका छैनन् होइन। अस्तिदेखि मैले भनेको छु, इभेन्टहरू त भयो होला, व्यावसायिक इभेन्टहरू त भयो होला, तर एउटा चाहिँ च्यारिटीको रूपमा हामीले एकै पैसा आफूलाई नराखेर चाहिँ धरानको विकासको लागि च्यारिटी गर्ने कार्यक्रम र आयो इभेन्टहरू चाहिँ सायदै भएका छैनन् यस्तो होइन। अनि त्यही भएर अब चाहिने चिजहरू भनेका यिनै यिनै हुन्। तपाईँहरूले हामीसँग सम्पर्क गर्नुहोला, हामीलाई यो चिज आवश्यकता छ भनेर भन्छौँ। यदि तपाईँहरूले सक्नुभयो भने सहभागिता जनाइदिनुहोस्, सक्नु भएन भने पनि कार्यक्रम चाहिँ हेरिदिनु होला।
धन्यवाद। धन्यवाद। माया दिदी, जस्तो अहिले यहाँ शब्द जाँड भए पनि अब हामी त छ्याङ भनेर नै बुझ्छौँ होइन।
म फोटो चाहिँ पठाइदिनै पर्छ।
यो जस्तो तपाईँ पनि अब एक किसिमले मगर नै हुनुहुन्छ समुदाय, त्यही त होइन?
मगर हो, म मगरै हो, मगर हो, एक किसिमले होइन, मगर
होइन, मगरै हो, सरी यो शब्द फिर्ताले मगरै हुनुहुन्छ। यो संस्कारको कुरो के हो यो जस्तो उहाँले जाँडको कुरा गर्नुभएको छ नि?
हजुर सर। यो जाँड भन्नुभएको रहेछ बुद्ध भीम सरले,
हजुर हजुर
बुढा भीम सरले।
भीम बुढा मगर।
हजुर
हजुर, उहाँलाई धेरै नमस्कार अनि स्पोन्सर गर्नुभएकोमा धेरै धेरै धन्यवाद होइन।
हजुर
अनि यो चाहिँ हाम्रो चाहिँ संस्कार हो क्या, यो जाँड चाहिँ हाम्रो संस्कार हो।
हजुर
यो जाँड भनेको संस्कार भनेको चाहिँ कसरी भने नि, यो सुनले भन्दा पनि सगुनले चोख्याउनु भन्छ क्या।
ओ
सगुनले चोख्याउनु भनेर यो जाँड रक्सी हाम्रो चाहिँ त्यसमा पर्छ क्या।
हजुर
सुन लाएर भन्दा पनि सगुनले चोख्याउँदाखेरि सबै थोक भूत प्रेत सबै जे जे लागेको छ त्यो चाहिँ चोकिन्छ, सबै राम्रो हुन्छ, देउ देउता सबै होइन, पितृलाई चढ्ने नै यो जाँड रक्सी हो नि त हाम्रो चाहिँ।
हजुर
त्यही भनेर चाहिँ उहाँले चाहिँ जाँडको चाहिँ छ्याङको चाहिँ यो महत्त्वपूर्ण राखेर उहाँले यहाँ खाजाको रूपमा राखिदिनु भएको रहेछ, उहाँलाई धन्यवाद।
धन्यवाद। ल हस्।
हजुर।